नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल वैशाख 28 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, केन्द्रीय तथ्याङ्क विभागले 2079 साल वैशाख 22 गते सार्वजनिक गरेको प्रदेश स्तरीय लेखा तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा उच्च हुने प्रक्षेपण छ? बागमती प्रदेश 6.7%। प्रदेशगत आर्थिक वृद्धिदर एवं अर्थतन्त्रको आकार आव 2078-79 प्रक्षेपित चालु आवमा सबैभन्दा बढी आर्थिक वृद्धिदर बागमती प्रदेश 6.7 को हुने अनुमान रहेको छ साथीहरू। त्यसैगरी प्रदेश नम्बर 1 को आर्थिक वृद्धि दर 5.41, कुल गार्हस्थ उत्पादन 7 खर्ब 63 अर्ब, मुलुकको कुल गार्हस्थ उत्पादनमा योगदान 15.7%। त्यसैगरी मध्य प्रदेश आर्थिक वृद्धि दर हुने प्रक्षेपण 4.82, कुल गार्हस्थ उत्पादन 6 खर्ब 44 अर्ब, मुलुकको कुल गार्हस्थमा योगदान 13.3। त्यसैगरी बागमती प्रदेश आर्थिक वृद्धि दर प्रक्षेपण 6.7, कुल गार्हस्थ उत्पादन 17 खर्ब 91 अर्ब, मुलुकको कुल गार्हस्थ योगदान 36.9। त्यसैगरी गण्डकी प्रदेश 6.17%, कुल गार्हस्थ उत्पादन 4 खर्ब 32 अर्ब, त्यसैगरी मुलुकको कुल गार्हस्थ योगदान 8.9%। त्यसैगरी लुम्बिनी प्रदेश आर्थिक वृद्धि दर 5.36%, कुल गार्हस्थ उत्पादन 6 खर्ब 85 अर्ब, मुलुकको कुल गार्हस्थमा योगदान 14.1%। त्यसैगरी कर्णाली प्रदेश आर्थिक वृद्धि दर 5.47%, त्यसैगरी रु 1 खर्ब 98 अर्ब, मुलुकको कुल गार्हस्थमा योगदान 4.1%। त्यसैगरी सुदूरपश्चिम प्रदेश आर्थिक वृद्धि दर 4.93%, कुल गार्हस्थ उत्पादनमा योगदान 3 खर्ब 39 अर्ब, मुलुकको कुल गार्हस्थ योगदान 7%। त्यसैगरी प्रश्न नम्बर 2, राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2079 साल वैशाख 24 गते। लोगोमा माछापुच्छ्रेको हिमालय रेखाकृतिमा राखिएको, आकाशे निलो रङ आकृति शान्तिको प्रतीक परिवारलाई प्रतिबिम्बित गरेको छ भने रातो रङको चार धर्साले ट्र्याक र परेवाको पखेटालाई दर्शाएको छ। चार धर्साले साबिकको प्रदेश 4लाई पनि दर्शाएको छ। चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुको साथै सबै टिमको प्रतिनिधित्व गरेको छ। मस्कटको रूपमा गण्डकी प्रदेशमा पाइने लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग रहेको छ। छनौट भएको लोगो र मस्कट काठमाडौँको मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौडेलले तयार गर्नुभएको हो। खेलकुदको नारा र एकताको देश खेलकुदको सन्देश रहेको छ। खेलकुदको नारा सुयोग्य राज काफ्लेले तयार गर्नुभएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74%। नेपालको कुल वन क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ भने सबैभन्दा कम चाहिँ मध्य प्रदेश। त्यसैगरी प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन चाहिँ सुदूरपश्चिम प्रदेश। त्यसैगरी प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा कम वन क्षेत्र रहेको मध्य प्रदेश। त्यसैगरी प्रश्न नम्बर 4, नेपाल सरकारले नेसनल आइसिटी एक्सेलेन्स अवार्ड 2022 कसलाई प्रदान गर्यो? पङ्कज जलान। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्यम स्तरको विकास विकासशील देशमा स्तरोन्नति गर्ने प्रस्ताव पारित गरेको छ? सन् 2026। प्रश्न नम्बर 6, चीनको होङजाउ सहरमा तय गरिएको एसियाली खेलकुद प्रतियोगिता कतिौँ संस्करण हो? 19औँ। सन् 2022 सेप्टेम्बर 10 देखि 15मा सञ्चालन गर्ने भएको 19औँ एसियाड स्थगित भएको छ साथीहरू। प्रश्न नम्बर 7, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? स्यानिटरी प्याडको मूल्य। प्रश्न नम्बर 8, सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 9, अफगानिस्तानमा मस्को फर्मयाट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो? रुस। प्रश्न नम्बर 10, हालै सगरमाथाको उचाइ कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? 8830 मिटर। चिनिया वैज्ञानिकको सगरमाथा आरोहण टोलीद्वारा सो केन्द्र स्थापना गरिएको। प्रश्न नम्बर 11, सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको हो? मालदिप्स। प्रश्न नम्बर 12, युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? अफगानी रणमैदान, लेखक केदार सङ्केत। प्रश्न नम्बर 13, सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते। भक्ति थापालाई राष्ट्रिय विभूति घोषित भए लगत्तै नेपालमा घोषणा गरेका राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको। यिनले 73 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा मलाउ किल्लाको देवथल पोस्टको नेतृत्व गरेका थिए साथीहरू। त्यसैगरी प्रश्न नम्बर 14, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। प्रश्न नम्बर 15, मुटुको धमनीमा आएको अवरोध अथवा अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी। प्रश्न नम्बर 16, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्तित्व को हुन्? सत्यमोहन जोशी। प्रश्न नम्बर 17, विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचार वाचक robot artificial intelligence power news anchor कुन हो? झाङ झोउ, चीन। प्रश्न नम्बर 18, जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? गण्डकी प्रदेश। प्रश्न number 19, great green wall project कहाँ कार्यान्वयनमा ल्याइएको छ? अफ्रिकाको साहेल क्षेत्र। प्रश्न नम्बर 20, कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको CCMC को पुरा रूप के हो? कोभिड-19को कोअर्डिनेसन एन्ड म्यानेजमेन्ट सेन्टर। प्रश्न नम्बर 21, किराँत राई समुदायको प्रमुख चाड उधौली उँभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? साकेला। प्रश्न नम्बर 22, राणाकालीन शिक्षा नामक पुस्तकका स्रष्टा को हुन्? प्रकृति अधिकारी। प्रश्न नम्बर 23, सन् 2023मा one day international world cup cricket प्रतियोगिता कहाँ हुने भएको छ? भारतमा। प्रश्न नम्बर 24, राष्ट्रिय सूचना आयोगले विनय कसजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 कसलाई प्रदान गर्यो? दुर्गा आचार्य पर्वत, कैलाश माझी सप्तरी, उम्मिद बागचन कैलाली र मनोज रौनियार पर्सा। प्रश्न नम्बर 25, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। प्रश्न नम्बर 26, राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? सन् 2045। प्रश्न नम्बर 27, अर्ना गणना 2021 अनुसार नेपालमा कति अर्ना रहेका छन्? 498। विक्रम सम्वत 2078 वैशाखमा सार्वजनिक गरिएको अर्ना गणनाको विवरण अनुसार नेपालमा अर्नाको सङ्ख्या 498 रहेको। कोशीटप्पु वन्यजन्तु आरक्ष अर्नाको लागि प्रसिद्ध रहेको छ साथी, यो पनि थाहा पाउनु होला। प्रश्न नम्बर 28, राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलोपटक प्रतिनिधि सभा विघटन भएको कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 5 गते, दोस्रो पटक 2078 जेठ 8 गते। प्रश्न नम्बर 29, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्यधिक मुद्रास्फीति। यसका प्रस्तुतकर्ता टङ्क केसी, धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।